Welcome छ आज मेरो साथीको सुजित भ्लगमा चाहिँ होइन। उसले चाहिँ मलाई आज कता जाउँ भनेर आएको बेला माइक किन्न आएको थिएँ। म चाहिँ लास्टै भोक लागेर मलाई सुन्नमा आएको थिएँ कि यो बनाना क्याफे मोमोमा मोमो र चिज पाउँछ भनेर, त्यही भएर हामी आएको थिएँ होइन। अब यतिखेर जाउँ।
अब हामी चाहिँ यहाँ बनाना क्याफेमा आएको छौँ। अनि चाहिँ बनानाको केराको चाहिँ के अरे मोमो पाउँदो रहेछ। अनि हामी चाहिँ यहाँ अहिले
यो चाहिँ चिप्स भयो, यो चाहिँ मोमो भयो। हाम्रो अश्विन सिटौला साथी छ होइन, उहाँले पहिले आउनु भएको रहेछ, अनि त्यही भएर उहाँले प्रोग्राम हेरेर म चाहिँ आएको हो यहाँ होइन। अब यहाँ हामी ट्राई गरौँ कस्तो छ होइन।
हजुर, एउटा चाखेर हेर्नुहोस्, हजुरलाई कस्तो लाग्छ?
पिरो अचार छ चाहिँ।
कस्तो रहेछ त हाम्रो यो केराको मोमो, हजुरलाई कस्तो लाग्यो स्वाद?
त्यो बफ मोमो चिकन मोमोमा कस्तो हुन्छ नि, धेरै ओइली हुन्छ नि त।
हजुर।
यसमा चाहिँ तपाईँको एकदम त्यति ओइली पनि छैन होइन, जस्ट टेस्ट के भेजिटेबल खाएको त्यो आलु हुन्छ नि, त्यस्तो त्यस्तो टेस्ट आउँदो रहेछ।
हजुर।
त्यसो एकदम पर्फेक्ट छ होइन।
हुन्छ, अब हामी अर्को टेकमा फेरि लिन्छौँ अनि म पनि खाएर।
दाइहरू चाहिँ दाइहरू चाहिँ वेटिङ गर्दै रहेछ यहाँ मोमो र चिप्सको लागि चाहिँ होइन।
यो चिप्स।
त्यस चिप्स चाहिँ खाँदै रहनु हुँदैछ। अनि दाइ, अनि कति भयो त तपाईँहरू यहाँ आउनुभएको, कस्तो छ प्रतिक्रिया हजुरहरूको?
विगत लामो समयदेखि आउन जाने क्रम जारी छ।
हजुर।
आयो भने यो होटलको चाहिँ यो केराको टिपिकल चिजहरू, चिया यहीँ आएर खान्छौँ हामीहरू चाहिँ।
हजुर। ए।
बडा राम्रो छ।
मोमो पनि एकदम राम्रो छ।
एकदमै राम्रो छ नि। तपाईँ मान्छे राम्रो हुन नि त खान आउने हो नि, होइन?
भनेपछि अब आउने यहाँ व्यक्तिहरू होइन, भनौँ न कस्टमरहरू चाहिँ तपाईँ के भन्न चाहन्छ भने नि तपाईँहरूको प्रतिक्रिया कस्तो छ एकचोटि भनिदिनु।
केराको चिजहरू यो ब्रान्डहरू जो छ नि, त्यो खाँदाखेरि साथीभाइले नास्ता सास्ता खानको लागि पनि बनाना क्याफेमा जानुपर्छ है भनेर हाम्रो सर्कलको सबैले भन्छु मैले चाहिँ।
हजुर। हेल्थ कन्सियस हुने मान्छेलाई पनि धेरै राम्रो लाग्यो भयो।
एकदमै एकदमै।
अब तपाईँको अहिले यो बफ सफ होइन चिकन भन्दा तपाईँको धेरै ओइली हुन्छ, फ्याट हुन्छ, अलिक स्वास्थ्यलाई पनि अनि गाह्रो हुन्छ। त्यसको कारण चाहिँ भेजिटेबल खाने मान्छेलाई चाहिँ केराको मोमो एकचोटि ट्राई गर्नु भन्न चाहनुहुन्छ होइन?
मान्छे आइसकेपछि टेस्ट गरिसकेपछि फेरि त्यो मान्छे पुनः पनि फर्केर आउँछ।
हजुर। ए।
हाम्रो जहाँ राम्रो पायो चिज दियो, जहाँ राम्रो चिज खान पायौँ, त्यो त अटोमेटिक प्रचार हुने हो नि त। त्यसो भए त राम्रो छ।
ल हस् त, thank you है त दाइ।
र अब हामी चाहिँ आज बनाना क्याफेमा आएको छौँ। अनि हामी चाहिँ आज यहाँ अब बनानाको केरा मोमो खान चाख्दैछौँ कस्तो छ भनेर।
सुटो बस्नु दौडिरहेको छ नि त।
अन्त खाएको भन्दा चाहिँ यो अहिले हाम्रो चिल्लो यस्तो हुन्छ नि, त्योभन्दा चाहिँ बेस राम्रो रहेछ। यहाँ चाहिँ बनानाको
अझ मोमो र यो चिप्स चाहिँ एकदम पोटाटो चिप्स भन्दा नि एकदम राम्रो लाग्यो मलाई।
हाम्रो दिपकजी।
एकदम क्रिस्पी छ कि यो चाहिँ।
गाला फुट्ने गरी हान्नु अब म।
म त यो बनाना चिप्स चाहिँ
कहिले?
एकदम राम्रो।
एक गतेको दिल्ली छौँ, छैन खालि।
खास भन्नुपर्दा चिल्लो रहन्छ कि यहाँ चाहिँ। म त अन्त खानामा खाँदाखेरि
ल बेलुका सल्लाह गरेर पहिला हल्लामा छ है।
चिल्लो आउँछ नि।
प्रोग्रामको डिमान्ड गर्छ, एकचोटि अब यही त दिल्लीको प्रोग्राम घाटा भयो भने आम्दानी ह्याम्पर भयो क्या।
भयो।
ठाउँ चाहिँ उ त्यो हो होइन, त्यहाँबाट ठ्याक्कै यो ठाउँ चाहिँ शङ्करदेव क्याम्पस ठ्याक्कै यहाँ देखिन्छ। यहाँबाट चाहिँ कलेज त्यो ठाउँ चाहिँ सरेको भएर चाहिँ अलि उ भएको रहेछ, 6-7-8 महिना जति भएर सरेको भएर, त्यही भएर अहिले चाहिँ ठ्याक्कै यो ठाउँमा राख्नुभएको रहेछ उहाँले होइन। यो ठ्याक्कै शङ्करदेव क्याम्पस भयो होइन, यसको ठ्याक्कै अपोजिटमा ठ्याक्कै एउटा गल्ली छ, गल्लीमा त्यस्तो यो बाटो बनाइरहेको छ। ठ्याक्कै मैले भने जस्तै अघि गयो भने ठ्याक्कै थाहा हुन्छ।